गर्ने भन्ने बारेमा एकछिन छलफल पनि भयो। सुनाइलाई पारदर्शी बनाउने बारे त्यसमा कुनै अन्यथा हामीले सोच्ने कुरा पनि भएन र मिडियाकै उपस्थितिमा हामीले सुनाइ पनि गरिराखेका छौँ। यो परम्परालाई हामीले तोड्न पनि सक्दैनौँ र तोड्न पनि हुँदैन। यसको आवश्यकतालाई हामीले बुझेकै छौँ। अब यहाँ विषय निर्वाचन आयुक्तको रूपमा प्रस्तावित यहाँले कार्ययोजना प्रस्तुत गर्नुभएको छ, आफ्नो अनुभव पनि प्रस्तुत गर्नुभएको छ। त्यसमा धेरै टिप्पणी गरिराख्न पनि छैन, त्यसमा कति थप घट अथवा हुन सक्ला, त्यति आवश्यक भएन। संवैधानिक परिषदबाट तपाईँ सिफारिस भएर आउनुभएको, संवैधानिक परिषदमा अब यसको बारे के भयो हामीलाई थाहा भएन। तपाईँको बारेमा यहाँ केही जटिल प्रकृतिका उजुरीहरू आए र हामीले उजुरीकर्ताहरूका कुराहरू पनि सुन्यौँ, उहाँहरूका कुरा पनि हामीले सुन्यौँ। तपाईँले प्रस्तुत गरेको कार्ययोजना साथै यहाँ अर्को एउटा अदालतमै मिलापत्र भएको एउटा कागज पनि यहाँ हामीसँग उपलब्ध छ। त्यो कागज हेर्दा कानुनी दृष्टिले त त्यसमा कुनै समस्या देखिँदैन, किनभने अदालतको कुरा हो त्यो। तर सबै कुरा कानुनी मात्र हुँदैनन्, समाजमा विभिन्न पक्षहरू हुन्छ। त्यसकारणले यी विषयहरू त्यस्ता विषयहरू पनि छन् र उजुरीबारे तपाईँको आफ्नो भनाइ के हो, पहिला हामी त्यो सुन्न चाहन्छौँ, त्यसपछि मात्रै हामी अरू छलफल गरौँला जस्तो लाग्छ मलाई। अहिलेलाई तपाईँलाई यो एउटा अवसर पनि छ कि तपाईँले आफ्नो कुरा प्रष्ट गर्ने र आफ्नो मतलब उजुरी यदि गलत थियो भने गलत साबित गर्ने पनि तपाईँलाई एउटा अवसर हो। तर हामी उहाँको कुरा पनि सुनेका छौँ, तपाईँको कुरा पनि हामी सुन्न चाहन्छौँ। यी उठेका प्रश्नहरूको जवाब तपाईँले कसरी दिनुहुन्छ, यो जवाबपछि मात्रै हामीले थप केही कुराहरू भन्न सक्छौँ जस्तो मलाई लाग्छ। पहिले म जवाबको प्रतीक्षामा भएको कुरा निवेदन गर्न चाहन्छु। धन्यवाद।
मान्य ज्ञानेन्द्र बहादुर कार्कीले भन्नुभएको जस्तै हाम्रो यो सुनवाई समिति संवैधानिक परिषदले जहिले पठाउँछ, नियुक्ति गरेर यहाँ पठाउँछ, छानेर छनौट गरेर पठाउँछ, त त्यति बेला संवैधानिक परिषदमा कुनै उजुरी आइसकेको स्थिति रहँदैन, उहाँहरूलाई थाहा हुँदैन कस्तो व्यक्ति हामीले पठाउँदैछौँ भनेर। तर यहाँ आइसकेपछि हाम्रो दायित्व रहन्छ, हामीले उजुरी सार्वजनिक रूपमा उजुरी माग्छौँ, उजुरीकर्तासँग व्यापक रूपमा छलफल गर्छौँ। त्यस आधारमा पठाउँदै गर्दाखेरि आज जुन केस तपाईँको विषयमा छ यति जटिल, मैले आजसम्म यति जटिल केस अनुभव गर्न सकेको छैन। राजदूत नियुक्तिका सन्दर्भमा पनि अन्य नियुक्तिहरूका सम्बन्धमा पनि यति जटिल आएको थिएन र सुनवाई समितिले जस्तो आएको थियो त्यस्तै पठाएको पनि छ, कति एक दुईवटा घटना रोकेको पनि छ। आज आउँदै गर्दाखेरि त्यति उच्च तहमा जाने संविधानले तोकेको निकायमा तपाईँ जानुहुन्छ, संवैधानिक अधिकार राख्ने क्षेत्रमा जानुहुन्छ, स्वच्छ रूपमा निर्वाचन गराउने क्षेत्रमा तपाईँ जाँदै हुनुहुन्छ र तपाईँ आजसम्म ल सोसाइटीको माध्यमबाट त्यसको निर्देशक रहेर निकै वर्षसम्म यही सम्बन्धी कामहरू पनि गरिराख्नु भएको छ। नेपालमा मानव अधिकार तपाईँले आफूले ठाउँ ठाउँ पनि लेख्नु भएको छ, विधिको शासन, लोकतन्त्र, स्वतन्त्र न्यायपालिका, निष्पक्ष निर्वाचन प्रणालीको विषयमा पनि तपाईँले प्रशस्त कामहरू गर्दै आउनुभएको छ। तपाईँको कार्ययोजना पनि हेऱ्यौँ, कार्ययोजनामा तपाईँले आफूले मेहनत गर्नुभएको छ, त्यो तपाईँ यहाँबाट अनुमोदित भएर जानुभयो भने त्यस अनुसारले गर्छु भन्नु भएको छ। कार्ययोजना राम्रै छ, तर वास्तवमा तपाईँ त्यो ठाउँमा पुग्न योग्य हुनुहुन्छ कि हुनुहुँदैन भनेर प्रश्न उठ्यो हाम्रो यो सुनवाई समितिमा। हामीले गोप्य रूपमा हाम्रो निवेदन नम्बर 4 बोलाएर उजुरी सुन्दै गर्दाखेरि उहाँका जुन जस प्रकारले उजुरी सुन्यौँ, मलाई लाग्छ मेरो जिन्दगीमा मैले त्यस प्रकारले उजुरी सुनेको छैन र आइन्दा पनि मलाई लाग्दैन त्यस किसिमले उजुरी सुन्नु पर्ला। सन् 2017देखि 2023सम्मको घटनाहरू उहाँहरूले बताउनु भएको छ। तपाईँ एक विवाहित मान्छे, समाजमा प्रतिष्ठित मान्छे पनि हुनुहुन्छ। निवेदन नम्बर 4 पनि विवाहित मान्छे हुनुहुँदो रहेछ।
उहाँले आफ्नो घर तहस नहस बनाउनु भएको पनि बताउनु भयो हामीलाई। उहाँले आफ्नो उहाँलाई त जुन प्रकारको कर्म गर्नुभएको थियो उहाँलाई सामाजिक रूपले एक प्रकारले भगवान्ले न्याय र अन्याय हिंसा भन्छ नि त्यो पनि दिएको रहेछ। उहाँको श्रीमानको मृगौला फेल भएर अहिले अत्यन्तै जर्जर स्थितिमा हुनुहुँदो रहेछ। पढेलेखेको महिला, एनजिओमा काम गर्ने महिला हुनुहुन्थ्यो, तर आइएनजिओको लोभ तपाईँले देखाएर भन्ने छ है, आइएनजिओको लोभ देखाएर उहाँमाथि प्रलोभनहरू देखाएर निकै वर्षसम्म के भनौँ शारीरिक हिंसा भन्छु म त्यसलाई गरेको भन्ने उहाँको मनसाय छ, उहाँको उजुरीमा छ। त्यो वास्तविकता के हो अहिले तपाईँले भन्ने क्रममा भन्नुहोला। अन्तिममा फेरि 3 पटक पैसाको लेनदेन गरेर अदालती कारवाही गरेर मिलाइएको भन्ने कुरा पनि छ। दुईवटा जुन 50-50 लाख भन्ने कुरा चाहिँ ऋणको रूपमा लगेको भनेर त्यसले स्वीकार्न पनि सकिन्छ, ऋण लगेपछि तिर्ने क्रममा हुन्छ। जो तपाईँले आफैले 25 लाख रुपियाँ दिनुभएको छ नि, मैले अहिलेसम्म नेपालमा अरबपतिले पनि लाख रुपियाँ दान यसरी दिएको देखेको छैन। मैले जति धनी हुन्छ उति मान्छे लोभी भएको मैले देखिराखेको छु। हो, उसले आफ्नो नाम प्रतिष्ठाको आधारमा कहीँ दान गर्ने क्रममा, कहीँ पूजाआजामा गएर गर्यो या कुनै धर्मशाला बनाउँदाखेरि मैले गरेँ भनेर नाम राख्ने क्रममा त गर्यो होला। व्यक्तिगत एउटा महिलालाई देखेको दृष्टान्त चाहिँ तपाईँ मात्रै भेटिनु भएको छ। त्यसको वास्तविकता के हो त? 25 लाख रुपियाँ कसरी तपाईँले ती महिलालाई दिनुभयो, त्यस पनि तपाईँले फिर्ता नलिने गरेर दिनुभएको छ। त्यस्तो दयाभाव तपाईँसँग कसरी आयो? आज हामी वास्तवमा सुनवाई समिति परीक्षाको घडीमा छ। तपाईँको सुनवाईको दिनदेखि उजुरीकर्तासँग जसरी सुन्यौँ हामीले, त्यस दिनदेखि आजसम्म प्रत्येक पल हामीलाई घचघचाइराखेका छन्। पत्रकारदेखि लिएर नागरिक समाजदेखि लिएर जनताले हामीलाई घचघचाइराखेका छन्। तपाईँहरू सुनवाई समितिको हेरौँ न त के हुन्छ, कसरी तपाईँहरूले न्याय गर्नुहुन्छ। हामीले उहाँलाई भनेका छौँ उजुरी पर्दैमा सबै दोषी हुँदैनन्। हामीले प्रस्तुत निर्वाचन आयुक्तजीको कुरा सुन्छौँ, उहाँले पनि आफ्ना सफाइमा केही कुराहरू भन्नुहोला। उहाँले भनेकै आधारमा हामीले निर्णय गर्ने हो, हामीले कसैलाई पक्ष र विपक्षमा गर्दैनौँ। यद्यपि हामीले महिलालाई, जुन महिला यहाँ आउनुभएको थियो उहाँलाई पनि भन्यौँ, गल्ती तपाईँको मात्र होइन, गल्ती उहाँको पनि हो। आफ्नो श्रीमानलाई छक्काएर तपाईँसँग बस्नु, तपाईँले श्रीमतीलाई छक्काएर उहाँसँग बस्नु, गल्ती दुवैजनाको छ। तर उहाँ घरमा हुनुहुन्छ, उहाँ एउटा गृहिणी हुनुहुन्छ। अब समाजमा पनि निक्लिने स्थिति, उहाँ इज्जतपूर्वक निक्लिने स्थिति उहाँको छैन। म देख्दैछु उहाँको स्थिति पढ लेखेको डिग्री होल्डर हुनुहुँदो रहेछ, तर उहाँको समाजमा निस्किने स्थिति छैन। उहाँको न माइती, न घर परिवार, न समाजले उहाँलाई अपहेलनाको स्थिति छ भने तपाईँ चाहिँ आज सर्वोच्च पदमा पुग्दै हुनुहुन्छ। सायद एउटा पुरुष भएर होला आज निर्धक्कको साथमा म निर्वाचन आयुक्त हुन म सक्षम छु भनेर आउनुभएको छ। अब उहाँले गरेको उजुरीको आधारमा भनेको छु, मैले व्यक्तिगत रूपमा केही पनि भनेको छैन। जसरी हामीले यहाँ गोप्य रूपमा सुनेका थियौँ, उहाँले जसरी उजुरी जब यहाँ भन्नुभएको छ, आफ्ना कहाली लाग्दा कुराहरू गर्नुभएको छ, हामीहरूले त उहाँलाई भन्यौँ पनि, तपाईँ जस्तो पढे लेखेको महिला, एउटा गाउँमा बस्ने महिला आफूले 8 घन्टा काम गरेर 10 ठाउँमा भाँडा माझेर आफ्ना बच्चाहरू पढाउँछ र उसको बच्चाको सुनौलो भविष्य देख्दा आफू बेचिँदैन, तर तपाईँहरू महिनाको 30,000 25,000 खाने मान्छे पनि फेरि त्योभन्दा बढीको प्रलोभन आफूलाई बेच्न तयार हुनुभयो भने यस्ता तिता शब्द पनि हामीले उहाँलाई राखेका छौँ। त्यसकारण उहाँको गल्ती छैन भने उहाँको पनि गल्ती छ, त्यसमा तपाईँ यो त्यो देख्दै गर्दा तपाईँ पनि गल्ती छ भन्ने आजसम्म हामीलाई महसुस भएको छ। त्यसकारण हामीले सुनवाई गरेर तपाईँलाई पठाउँदै गर्दाखेरि संविधानले दिएकै मर्म विपरीत हुन्छ कि हुँदैन? उच्च नैतिक चरित्र हामीले कहाँनिर पुष्टि गरौँ? पुष्टि गर्न हामीलाई गाह्रो गाह्रो भएको छ। अब तपाईँले भन्ने बेलामा म उच्च नैतिक चरित्रको छु भनेर पुष्टि गरिदिनु होला, नत्र भने हामीले तपाईँलाई सुनवाई गरेर पठाउन गाह्रो पर्नेछ। धन्यवाद।
हामीले यहाँको कार्ययोजना पनि हेऱ्यौँ र यहाँमाथि आएका केही आरोपहरू, केही उजुरीहरू पनि हामी हेऱ्यौँ। उजुरीकर्ताहरूसँग पनि हामीले छलफल गऱ्यौँ, उहाँहरूको कुरा पनि सुन्यौँ। यहाँमाथि केही गम्भीर खालका टिप्पणीहरू थिए, आरोपहरू थिए, त्यसलाई हामीले पनि निकै गम्भीरतापूर्वक छलफल गऱ्यौँ यो समितिमा। र हामीले केही गोपनीयताको कुरालाई पनि मध्यनजर गर्दै निवेदन नम्बर 4 को एकजना चाहिँ निवेदनकर्ता हुनुहुन्थ्यो, उहाँको गोपनीयतालाई ख्याल गर्दै हामीले चाहिँ उहाँसँग मिडियालाई चाहिँ बाहिरै राखेर अत्यन्तै संवेदनशील भएर छलफल पनि गरेका थियौँ। र त्यसपछि हामी केही समय त्यो उजुरीको चाहिँ अध्ययन गऱ्यौँ, हामीले आफ्नो आफ्नो तर्फबाट अध्ययन गऱ्यौँ। यहाँले चाहिँ हामीसँग पेस गर्नुभएको कार्ययोजनालाई पनि हामी निकै गहन तरिकाले हामीले अध्ययन गऱ्यौँ र आज पनि यहाँले आफ्नो स्वयं आफ्नो मुखारबिन्दुबाट पनि कार्ययोजना पेस गर्नुभएको छ। कार्ययोजना असाध्यै राम्रो पनि छ। यहाँले चाहिँ भविष्यमा के के काम गर्नुहुन्छ भन्ने कुरा पनि सिलसिलेवाबद्ध हिसाबले चाहिँ राख्नुभएको छ।
र म धेरै कुरा नराखिकन यहाँले कार्ययोजनामा राखेका, राख्न चाहिँ छुटाएका कुरालाई मात्रै केही राख्न चाहन्छु। यहाँले चाहिँ बुँदागत रूपमा धेरै कुरा राख्नुभएको छ, त्यसमा मलाई अलिकति छुटेको कुरा मात्रै राख्न चाहन्छु। यहाँले पेश गरेको कार्ययोजनाको बुँदा नम्बर 2 मा यहाँले हालसम्मको कार्य अनुभव भनेर चाहिँ धेरै चाहिँ लामो कुरा यहाँले अहिलेसम्म के काम गर्नुभयो भन्ने कुरा राख्नुभएको छ। र यहाँले यो कार्ययोजना पेश गर्दै गर्दाखेरि र मैले अघि पनि भने यहाँमाथि आएका केही उजुरीहरूलाई पनि हामीले मध्यनजर गर्ने हो भने त्यो उजुरीको आधारमा चाहिँ यदि भन्ने हो भने यहाँलाई चाहिँ निकै गम्भीर प्रकृतिको एउटा आरोप आएको छ। र हामीलाई प्राप्त उजुरी अनुसार सन् 2017 देखि सन् 2023 सम्म यहाँको कुनै हामीले बुँदा नम्बर हामी निवेदन नम्बर 4 भनेका छौँ, उहाँसँगको यहाँको एउटा सम्बन्ध र त्यो सम्बन्धले चाहिँ पारेको एउटा असर, त्यो सम्बन्धमा आएको तिक्तता, त्यसपछि चाहिँ जे जति भए यो 6 वर्षको अन्तरालमा निकै उतार चढाव भएको देखिन्छ। यति मात्रै अझै चाहिँ यसलाई भन्ने हो भने यहाँहरूको त्यो सम्बन्ध राम्रोबाट सुरुवात भएर बिचमा यतिसम्म बिग्रियो कि त्यसलाई पैसाले चाहिँ लेनदेन गरेर पैसाको आधारमा मिलाउनेसम्म त्यो खालकोसम्म पुगेको देखियो। त्यो भएको हुनाले यहाँले हालसम्मको कार्य अनुभवमा सन् 2017 देखि सन् 2000 सम्मको त्यो खालको गतिविधि यसमा चाहिँ छुट्न गयो भन्ने चाहिँ मेरो त्यो ठहर छ। तसर्थ जुन उजुरी छ त्यो चाहिँ यहाँले पनि थाहा पाउनु भएको छ, विभिन्न मिडियाहरूमा पनि आएका छन्। त्यसको वास्तविकता के हो भन्ने कुरा यहाँले चाहिँ हामीलाई स्पष्ट पारिदिनु होला भन्ने म अनुरोध गर्न चाहन्छु। वास्तवमा निर्वाचन आयुक्त भनेको निकै संवेदनशील, निकै जिम्मेवार र निकै मर्यादित चाहिँ एउटा पद हो, जिम्मेवारी हो। तसर्थ नेपालको संविधानले पनि निर्वाचन आयुक्त, निर्वाचन प्रमुख आयुक्तले चाहिँ हुनको निम्ति चाहिँ योग्यता पनि मापन गरेको छ, संविधानमै स्पष्ट लेखेको छ। र त्यसमा चाहिँ भएका थुप्रै व्यवस्थाहरूमध्ये संविधानको धारा 245 को उपधारा 6 को घमा निर्वाचन आयुक्त अथवा चाहिँ प्रमुख आयुक्त हुनको निम्ति उच्च नैतिक चरित्र भएको मान्छे चाहिँ मात्रै योग्य हुनेछ भन्ने खालको स्पष्ट व्यवस्था गरिएको छ। तर यहाँलाई चाहिँ यहाँ जुन खालको आरोप लाग्यो त्यो आरोपलाई चाहिँ आधार मान्ने हो भने संविधानमा भएको व्यवस्था अनुरूप यहाँ चाहिँ त्यो पदमा जानको निम्ति अयोग्य हुनुहुन्छ भन्ने त्यो खालको देखिएको छ। तसर्थ यहाँले सफाइ पनि दिनुहोला। तसर्थ त्यो वास्तविक के हो? यहाँको चाहिँ उजुरी चाहिँ हेर्दाखेरि जुन चाहिँ निवेदन दर्ता नम्बर 4 ले तपाईसँग भएको सम्बन्ध, त्यसपछि त्यो सम्बन्ध बिग्रिसकेपछि त्यसलाई चाहिँ अदालतसम्म चाहिँ विषय प्रवेश गरेको कुरा र अदालतमा प्रवेश गरेको कुरालाई चाहिँ मिलाउनको निम्ति यहाँले चाहिँ विभिन्न तीनवटा मिति 79/4/10 मा 25 लाख, 80/5/24 मा 50 लाख, 80/5/29 मा 50 लाख गरी 1 करोड 25 लाख रुपैयाँ दिएर चाहिँ मिलापत्र गरेको भन्ने चाहिँ हामीले त्यसरी बुझेका छौँ। तर चाहिँ जुन मेलमिलापकर्ताको एउटा चाहिँ कागज गरिएको छ, त्यो कागजमा हुन त यहाँले चाहिँ के भन्नुभएको छ भने त्यो रकम म कृष्णमान प्रधान मार्फत सहयोग बापत पछि फिर्ता नगर्ने गरी भरपाई कागज गरेको छु भन्नुभएको छ। त्यसले चाहिँ यहाँ चाहिँ निकै दानी हुनुहुन्छ, मनकारी हुनुहुन्छ, कसैलाई सहयोग पर्यो भने सजिलै सहयोग गर्न सक्नुहुन्छ। यहाँले चाहिँ कसैले चाहिँ ल मलाई यस्तो अप्ठ्यारो पर्यो, मलाई यति सहयोग गर्नु पर्यो आर्थिक भन्यो भने चाहिँ यहाँले सजिलै त्यो पैसा दिन सक्नुहुन्छ भन्ने यहाँको चाहिँ उदारवादलाई पनि यहाँ राखेको छ। तर चाहिँ हामी शङ्का गर्न बाध्य किन भयौँ भने त्यही कागजको अलिकति मुनि चाहिँ के लेखिएको छ भने पछि मैले उक्त रकम लिएको होइन, कागज गरेको होइन, छैन भने कहीँ कतै उजुरी दाबी गर्ने गराउने छैन भनेर चाहिँ यहाँले त्यही कागजमा लेखेपछि यसले निकै ठुलो शङ्कास्पद उब्जाएको छ। यदि चाहिँ सहयोग बापत दिएको हो भने आफ्नो चाहिँ मनबाट सहयोग गरेको जुन रकमलाई फेरि किन चाहिँ तल चाहिँ त्यत्रो बाचा बन्धन गराउनु पर्ने कारण के थियो, त्यो विषयमा चाहिँ म स्पष्ट हुन चाहन्छु। मैले चाहिँ यति मात्रै भने। र अर्को कुरा चाहिँ मैले के भने त्यो चाहिँ यदि त्यो निवेदन उजुरी चाहिँ यदि सत्य हो भने के देखिन्छ भने यदि चाहिँ कुनै पुरुषसँग पहुँच र पैसा छ भने त्यो पहुँच र पैसाको आधारमा एकजना पुरुषले महिलालाई सजिलै चाहिँ आफ्नो चाहिँ प्रभावमा पार्न सक्छ, प्रलोभनमा पार्न सक्छ र उसले चाहिँ एउटा महिलाको जिन्दगी बर्बाद पार्न पनि पछि पर्दैन। उसले महिलालाई सजिलै आफ्नो कब्जामा पारेर आफ्नो चाहिँ भोग गर्न सक्छ, विभिन्न प्रकारले भोग गर्न सक्छ। र यदि चाहिँ समस्या आयो भने, सम्बन्धमा यदि समस्या आयो, सम्बन्धमा यदि खटपट आयो भने फेरि पैसा मार्फत 1 करोड 25 लाख भनेको पैसा मार्फत नै फेरि त्यो समाधान गर्न सकिँदो रहेछ भन्ने खालको यो चाहिँ के भन्छ यो भाव स्पष्ट देखिएको छ। तसर्थ यहाँले अघि चाहिँ बारम्बार भन्नुभयो आफ्नो कार्ययोजना प्रस्तुत गर्दै गर्दाखेरि म त एउटा सामाजिक अभियन्ता हुँ भन्नुभएको छ। एउटा सामाजिक अभियन्ता, एउटा जिम्मेवार मान्छेले यस्तो खालको गतिविधि गर्न मिल्छ कि मिल्दैन? तपाईँको घरमा श्रीमती छ, छोराछोरी छ, ती चाहिँ निवेदन चाहिँ दर्ता नम्बर 4 को पनि घरमा श्रीमान छ, छोराछोरी छ, होइन? अझ उहाँले भनेअनुसार अर्को थर्ड पर्सन पनि तपाईँसँग जोडिनु भएपछि यो समस्या आयो भन्ने छ भनेपछि एउटा पुरुषले, एउटा चाहिँ पैसावाला मान्छेले, एउटा पहुँचवाला मान्छेले कतिसम्म महिलालाई पैसाकै निम्ति पहुँचकै चाहिँ आधार बनाएर कतिजना महिलाको जिन्दगी बर्बाद पार्न सक्छ? तसर्थ यो भनेको सामान्य विषय होइन भन्ने विषय मेरो ठाउँमै हो। त्यसैले यो विषयमा चाहिँ हामीले उजुरीकर्तासँग पनि हामीले निकै गहन तरिकाले छलफल गऱ्यौँ, उहाँसँग हामीले चाहिँ धेरै कुरा गऱ्यौँ र हामीले उहाँलाई पनि भनेका छौँ, जसले निवेदन दिनुभयो, जो पीडित भनेको हुनुहुन्छ उहाँ पनि यो सबै घटनाको चाहिँ सिलसिलेवार हेर्दाखेरि तपाईँ पनि पीडित भन्न चाहिँ मिल्न योग्य मान्छे होइन, किनभने तपाईँ पनि जिम्मेवार मान्छे हो, तर तपाईँले पनि पैसासँग लेनदेन गर्नुभएको छ भन्ने कुरा हामीले उहाँलाई पनि गरेका छौँ। तसर्थ यहाँ हेर्दाखेरि कस्तो देखिन्छ भने तपाईँले पनि आफ्नो घरमा आफ्नो श्रीमती, आफ्नो छोराछोरीमाथि अन्याय गर्नुभएको छ भने तपाईँसँग जोडिएको जुन महिला हुन्छ उहाँले पनि आफ्नो श्रीमान, आफ्नो छोराछोरीलाई धोका दिनुभएको छ। त्यस कारणले तपाईँहरू जतिको जिम्मेवार मान्छे, अब चाहिँ प्रस्तावित निर्वाचन आयुक्त जतिको जिम्मेवार मान्छेलाई हामीले संविधानले यहाँ स्पष्ट लेखेको त्यस्तो चाहिँ उच्च नैतिक चरित्रवान हामी कसरी भन्न सक्ने, यसमा तपाईँले आफ्नो सफाइ कसरी दिनुहुन्छ? त्यस कारणले यहाँले चाहिँ आफ्नो चाहिँ यो कार्ययोजनामा पनि थुप्रै कुरा लेख्नु भएको छ। मैले धेरै कुरा गरिनँ, अन्य मान्यज्यूहरूले पनि यसमा चाहिँ आफ्नो भनाइ राख्नुहोला। यहाँले चाहिँ अन्तिममा चाहिँ के राख्नु भएको छ भने बुँदा नम्बर 9 को भावी कार्यदिशाको घमा राजनीतिक दललाई चाहिँ राम्रै पाठ पढाउनु भएको छ। राजनीतिक दल चाहिँ स्वच्छ हुनुपर्छ, पारदर्शी हुनुपर्छ। यदि चाहिँ राजनीतिक दलभित्र आन्तरिक लोकतन्त्र कायम भएन भने उम्मेदवार चाहिँ छनौट चाहिँ पारदर्शी हुन सक्दैन, योग्य उम्मेदवार छनौट हुन सक्दैन। त्यसकारण राजनीतिक दल निकै गम्भीर भएर मात्रै यस्ता चाहिँ योग्य उम्मेदवार बनाउनुपर्छ भन्नुभएको छ। तर यहाँ अहिले हामी संसदीय सुनवाई समितिमा पनि विभिन्न राजनीतिक दलबाट प्रतिनिधित्व गर्ने हामी छौँ र यसमा हामी महिलाहरू पनि छौँ। तसर्थ हामी आफै महिला भएको हिसाबले, म आफै महिला भएको हिसाबले पनि तपाईँसँग जोडिएको यो कुरालाई निकै गम्भीरतापूर्वक लिएको छु र मलाई लाग्छ अहिले हाम्रा चाहिँ जनताहरू, हाम्रा मतदाताहरू पनि सामान्य छैनन्। म रोल्पाको मान्छे, मेरै रोल्पाबाट पनि आज बिहान म यहाँ बैठकमा आउँदै गर्दाखेरि पनि खबरदार है, जुन खालको चाहिँ व्यक्तिको सुनाइ गर्दै हुनुहुन्छ, यदि त्यस्ता खालका व्यक्तिलाई सुनाइ गरेर उहाँलाई सिफारिस गर्ने यदि बाटो पुर्याउनु भयो भने तपाईँहरू कसरी जिल्ला आउनुहुन्छ? तपाईँहरू कसरी चाहिँ तपाईँहरू पनि स्वच्छ र पारदर्शी कसरी बन्न सक्नुहुन्छ? तपाईँहरू चाहिँ भोलि चाहिँ कसरी भोट माग्नुहुन्छ भन्नेसम्म हाम्रा मतदाताले पनि, हाम्रा चाहिँ सामान्य कार्यकर्ताले पनि हामीलाई त्यसरी खबरदारी गरिराख्नु भएको छ। तसर्थ तपाईँ एउटा राजनीतिक दललाई आन्तरिक लोकतन्त्रको बारेमा पढाउन सक्ने हैसियत राख्ने मान्छेले यदि तपाईँलाई चाहिँ हामीले तपाईँले आफ्नो चाहिँ सफाइ स्पष्ट रूपमा हामीलाई चित्त बुझ्दो हिसाबले दिनु भएन भने, यदि हामीले सुनाइ गऱ्यौँ भने हामी पनि एउटा अपराधी जस्तै ठहरिनेछौँ। तसर्थ यो हिसाबमा यहाँले सबै कुरा चाहिँ स्पष्ट पारिदिनको निम्ति र चाहिँ यो वास्तवमा प्रमाणसहितका चेकहरू पनि हामीसँग छन्। त्यो चेक हामी किन सार्वजनिक गर्दैनौँ भने त्यो चेकमा चाहिँ हाम्रो पीडित भनिएका चाहिँ निवेदन 4सँग चाहिँ दर्ता नम्बर 4सँग पनि सम्बन्धित भएको हुनाले हामीले यसलाई गोप्य राखेका छौँ। हामीले मिडियालाई पनि दिएका छैनौँ। हामीले चाहिँ उहाँको चाहिँ आत्मसम्मानमा, उहाँको गोपनीयतामाथि हामी एकदमै सम्मान गर्छौँ, हामी निकै गम्भीर बन्छौँ। तसर्थ यो विषयमा यहाँको चाहिँ धारणा के छ र हामी तपाईँलाई कसरी चाहिँ हामी सिफारिस गरौँ या नगरौँ, म तपाईँलाई नै सोध्न चाहन्छु। धन्यवाद।
के गर्ने भन्ने बारेमा एकछिन छलफल पनि भयो। सुनाइलाई पारदर्शी बनाउने बारे त्यसमा कुनै अन्यथा हामीले सोच्ने कुरा पनि भएन र मिडियाकै उपस्थितिमा हामीले सुनाइ पनि गरिराखेका छौँ। यो परम्परालाई हामीले तोड्न पनि सक्दैनौँ र तोड्न पनि हुँदैन। यसको आवश्यकतालाई हामीले बुझेकै छौँ। अब यहाँ विषय निर्वाचन आयुक्तको रूपमा प्रस्तावित यहाँले कार्ययोजना प्रस्तुत गर्नुभएको छ, आफ्नो अनुभव पनि प्रस्तुत गर्नुभएको छ। त्यसमा धेरै टिप्पणी गरिराख्न पनि छैन, त्यसमा कति थप घट अथवा हुन सक्ला, त्यति आवश्यक भएन। संवैधानिक परिषदबाट तपाईँ सिफारिस भएर आउनुभएको, संवैधानिक परिषदमा अब यसको बारे के भयो हामीलाई थाहा भएन।
तपाईँको बारेमा यहाँ केही जटिल प्रकृतिका उजुरीहरू आए र हामीले उजुरीकर्ताहरूका कुराहरू पनि सुन्यौँ, उहाँहरूका कुरा पनि हामीले सुन्यौँ। तपाईँले प्रस्तुत गरेको कार्ययोजना साथै यहाँ अर्को एउटा अदालतमै मिलापत्र भएको एउटा कागज पनि यहाँ हामीसँग उपलब्ध छ। त्यो कागज हेर्दा कानुनी दृष्टिले त त्यसमा कुनै समस्या देखिँदैन, किनभने अदालतको कुरा हो त्यो। तर सबै कुरा कानुनी मात्र हुँदैनन्, समाजमा विभिन्न पक्षहरू हुन्छ। त्यसकारणले यी विषयहरू, त्यस्ता विषयहरू पनि छन् र उजुरीबारे तपाईँको आफ्नो भनाइ के हो, पहिला हामी त्यो सुन्न चाहन्छौँ, त्यसपछि मात्रै हामी अरू छलफल गरौँला जस्तो लाग्छ मलाई। अहिलेलाई तपाईँलाई यो एउटा अवसर पनि छ कि तपाईँले आफ्नो कुरा प्रष्ट गर्ने र आफ्नो मतलब उजुरी यदि गलत थियो भने गलत साबित गर्ने पनि तपाईँलाई एउटा अवसर हो। तर हामी उहाँको कुरा पनि सुनेका छौँ, तपाईँको कुरा पनि हामी सुन्न चाहन्छौँ। यी उठेका प्रश्नहरूको जवाब तपाईँले कसरी दिनुहुन्छ, यो जवाबपछि मात्रै हामीले थप केही कुराहरू भन्न सक्छौँ जस्तो मलाई लाग्छ। पहिले म जवाबको प्रतीक्षामा भएको कुरा निवेदन गर्न चाहन्छु। धन्यवाद।
उजुरकर्ताहरूको विषयमा धेरै मानिसज्यूहरूको राख्नुभएको विषयमा म केही प्रकाश पार्न गइरहेको छु। सर्वप्रथम त यो विवादहरूलाई कसरी निरूपण गर्ने, कति तहसम्म निरूपण गर्ने र कति तहसम्म यसलाई उजागर गर्ने भन्ने विषय पनि कानुनले नै व्यवस्था गरेको म मानिसज्यूहरूलाई निवेदन गर्न चाहन्छु। यहाँ मानिसज्यूहरूले भन्नुभएको जस्तै उजुरीको कपी मैले अहिलेसम्म पाएको छैन, तैपनि मैले जुन पत्र पत्रिकाबाट थाहा पाए अनुसार 4वटा उजुरी परेको, त्यसमा 3जना उजुरकर्ताहरू आउनुभएको भन्ने जानकारी मैले पत्र पत्रिकाबाट थाहा पाएँ। र जहाँसम्म 3जना उजुरीकर्ताहरूको पनि विषय एउटै, तर उजुरकर्ताहरू फरक फरक। फेरि म यहाँलाई निवेदन गरेँ, त्यसमा मैले पत्रिकाबाट थाहा पाए अनुसारको चाहिँ 3जना उजुरकर्ता पत्रकारज्यूहरू, एकजना उजुरकर्ता चाहिँ नम्बर 4, यसरी जानकारी हुन आयो। र मानिसज्यूहरूलाई मेरो अनुरोध, अब पत्रकारज्यूहरूले जुन संवैधानिक अधिकार प्रयोग गरेर उजुर गर्नुभएको छ र उहाँहरूको उजुरकर्ताको रूपमा हो कि समाचार लेखनकर्तामा हो, त्यो पनि सायद पत्रकारज्यूहरूले अलिकति ख्याल गरिदिनु भयो भने सायद आगामी दिनहरूमा सहजीकरण हुन्थ्यो कि भन्ने मेरो अनुरोध मात्र यहाँहरूलाई। जहाँसम्म विषयवस्तुमा छ, मैले अहिले निवेदन गरेँ, विवादलाई निरूपण गर्ने प्रक्रिया कानुनले तोकेको छ। सोही अनुरूप यहाँ मानिसज्यूहरूले भन्नुभयो जस्तै गरिकन एकजना हुजुरकर्ता मेरो अफिसमा काम गर्नुहुन्थ्यो र त्यही क्रममा उहाँले तत्तत् समयमा विभिन्न कानुनले गर्नुपर्ने भन्दा बाहिर कामहरू गर्नुभयो। त्यसपछि त्यसलाई मैले पनि र उहाँ स्वयंले पनि अदालतमा उजुरी गरियो। उजुरी गरिसकेपछि अहिले मान्य जीवन परिवारजीले जुन फैसलालाई को जिस पढेर सुनाउनु भयो त्यो डकुमेन्ट नै आधिकारिक हो। त्यसैले म के अनुरोध गर्न चाहन्छु भन्दा सम्मानित अदालतबाट विवाद निरूपण भएपछि अदालती प्रक्रियाबाट जुन त्यसलाई पुनरावलोकन गर्नुपर्ने जुन प्रक्रियाहरू छ त्यो प्रक्रियाबाट सायद गएको भए राम्रो हुन्थ्यो होला भन्ने मेरो निवेदन छ यहाँहरूलाई। किनकि नत्र भने कानुनी प्रक्रियाभन्दा बाहिरबाट हामीले फेरि त्यसलाई रिओपन गर्न थाल्यो भने यसको सेटलमेन्ट कहिलेसम्म गर्ने, कहिलेसम्म हुने, त्यो पनि एउटा मैले माने यो सम्मानित समितिको मान्य सदस्यमा जानकारी गराउन चाहन्छु। त्यसैले उहाँ स्वयं आफैले जुन अघि मान्यज्यूले राख्नुभएको विषय यस्तै गरिकन मैले जति पनि आरोपहरू लगाएँ त्यो सब झुटा हो, अब आइन्दा यस्तो म आरोप प्रत्यारोप गर्दिनँ भनिसकेपछि फेरि यहीँ समितिमा उजुर गर्न आउनु कानुनी सम्मत थियो कि थिएन त्यो उहाँहरूले बुझिदिनु पर्ने कुरा हो। र अर्को कुरो, विवाद निरूपण भइसकेपछि त्यो विवादलाई फेरि हामीले विभिन्न चरणमा छलफल गराउनु चाहिँ कानुन सम्मत हो कि होइन भन्ने विषय पनि म मानिसहरूलाई निवेदन गर्न चाहन्छु। र यहाँ अहिले जुन अरू प्रश्न पनि उठ्यो, चेकको विषय पनि प्रश्न उठाउनु भएको छ मान्यज्यूहरूले। मैले यति मात्रै निवेदन गरेँ, मेरो दायित्व अदालतको मिलापत्र डकुमेन्टलाई पालना गर्नुपर्ने मेरो कानुनी दायित्व हो। अदालतमा मिलापत्रमा बोलिएको भन्दा बाहिरको विषयमा मैले जवाब दिनु चाहिँ मेरो कानुन विरुद्धको काम हुन जान्छ कि भन्ने मेरो यहाँ निवेदन गर्न चाहन्छु। मिलापत्रको डकुमेन्टमा उल्लेख भएको विषयभन्दा बाहिर गएर मैले बोल्नु म आफैले स्वयं कानुन तोड्नु हो भन्ने मलाई लाग्छ। त्यसैले म मान्यज्यूहरूलाई पनि म त्यो निवेदन गर्न गएँ चाहन्छु। जहाँसम्म अहिले उच्च नैतिक चरित्रको विषयमा मानिसज्यूहरूले प्रश्न राख्नु भएको छ, यहाँले संविधानको 245 को 6 को घमा र म स्वयं कानुनको विद्यार्थीले भन्नुपर्दा उच्च नैतिक चरित्र भएको हो कि होइन भन्ने विवाद नआइकन यसलाई हामीले प्रश्न गर्नु चाहिँ कानुन सम्मत हो कि होइन। म फेरि यहाँहरूलाई निवेदन गर्न चाहन्छु, उहाँ स्वयंले मिलापत्र डकुमेन्टमा भनिसक्नु भएको छ, त्यो मिलापत्र डकुमेन्टभन्दा पछिको घटना यो हो कि होइन? मिलापत्रभन्दा अगाडिको विषयवस्तु जति पनि छ त्यो मिलापत्र डकुमेन्टले त्यसलाई समाधान गरिसकेको अवस्था हामी बुझ्छौँ। तर त्यो मितिभन्दा पछाडि पनि केही उजुरकर्ताहरूले कानुन विरुद्धको कामहरू भोग्नु भएको छ भने त्यसमा मेरो जवाफ दिनुपर्ने दायित्व हुन्छ। मलाई चारवटै उजुरीमा त्यो मिलापत्र भएको डकुमेन्टको मितिभन्दा पछाडि भएको कुनै पनि घटनाहरू डकुमेन्टहरू पेस भएको मैले जानकारीमा आएको छैन। त्यसैले त्यो डकुमेन्टमा नआएको विषय मैले जवाफ दिनु म कानुनको विद्यार्थीले कति कानुन सम्मत होला भन्ने मेरो निवेदन गर्न चाहन्छु। फेरि मैले अनुरोध गरेँ, उच्च नैतिक चरित्र भन्ने विषयमा विवाद आउनु पर्यो र उजुर गर्दैमा उच्च नैतिक चरित्र हो कि होइन भन्ने हो भने हामी यो समाजमा सबै नागरिकहरूले कसरी हामी व्यवस्थापन गर्न सक्छौँ त्यो पनि म निवेदन गर्न चाहन्छु। उजुरको आधारमा नैतिक चरित्र हो कि होइन भनेर प्रश्न गर्ने, निर्णय गर्ने तहमा पुग्नु हामी यहाँहरू कानुन निर्माता हुनुहुन्छ। कानुन निर्माता मेरो अनुरोध हो कि त्यो फ्रिडम दिने हो भने भोलिको समाज कहाँ पुग्ला। त्यसैले म निवेदन गर्न चाहन्छु, मैले यति मात्रै भने उच्च नैतिक चरित्रको विषयमा प्रश्न नउठेको र मिलापत्र भएको भन्दा अगाडिको विषय मिलापत्र डकुमेन्टले त्यसलाई समाधान गरिसकेको र त्यो विषयमा त्यो मिलापत्र डकुमेन्ट चाहिँ हाम्रो संविधान कानुन के भन्छ भने कानुन सबैले मान्नुपर्छ भन्ने एउटा कानुनी व्यवस्थापन छ, त्यो अन्तर्गत म रहन चाहन्छु। जहाँसम्म अहिले मानिसज्यूले राजनीतिक दलको आन्तरिक लोकतान्त्रिकरणको विषयमा पनि प्रश्न उठाउनु भयो। मैले करिब करिब 35 वर्ष दलहरूसँग पनि सहकार्य गरेर काम गरेँ। 47 साल अहिले हेर्दा धेरै सुधार भएको मैले यहाँलाई निवेदन गर्न चाहन्छु। यहाँ स्वयं त्यसकै सदस्यहरू हुनुहुन्छ, तर केही सुधार गर्नुपर्ने ठाउँ छ है। त्यो सुधार गर्ने ठाउँमा चाहिँ निर्वाचन आयोगले आफ्नो कानुनी दायित्वभित्र बसेर त्यसलाई सुधार गर्न सक्यो भने राम्रो हुन्छ भन्ने मेरो सुझाव मात्रै हो। हजुरहरूको मेरो सुझावको लागि मात्रै यहाँले बुझिदिनु मेरो विनम्र निवेदन छ। अब अर्को प्रश्न उठेको छ, निर्वाचन आयोग निष्पक्ष छ कि छैन, पारदर्शी छ कि छैन, यो परम्परागत शैलीले चलिरहेको हो कि भन्ने विषयमा पनि मान्य सदस्यहरूले केही प्रश्न राख्नु भएको छ र यसमा धेरै प्रश्नहरू उठ्न सक्छ, छलफल हुन सक्छ। र अहिले म निर्वाचन आयोगमा नगइकनै मैले यो विषयमा बोल्दा अलि परिपक्व नहोला, तर मान्यज्यूहरूले यदि मेरो अघि यहाँहरूले भनेको आएकै भाषामा मेरो कार्ययोजना, मेरो क्षमता यदि यहाँहरूले उचित लाग्छ र सिफारिसलाई अनुमोदन गरिदिनु भयो भने सायद ती आवाजहरू नआउने गरिकन म काम गर्ने प्रतिबद्धता जाहेर गर्छु। धन्यवाद।
मान्य सदस्यहरू, मैले अघि पनि निवेदन गरिसकेँ, मैले जुन उजुरकर्ताहरूको विषयमा मलाई बोल्ने अधिकार छैन, किनकि संवैधानिक अधिकार अनुसार उहाँहरू उजुर गर्न आउनुभएको छ। त्यो व्यक्ति ठिक सही हो या त्यही व्यक्ति हो वा होइन भन्ने काम पनि मेरो होइन जस्तो मलाई लाग्छ। जहाँसम्म यदि त्यो उहाँहरू स्वयंले मिलापत्रमा भन्नुभएको छ कि अब आइन्दा म कहीँ कतै उजुर बाजुर गर्ने छैन भनेर स्वयं स्वीकार गर्ने, फेरि आएर अहिले यो संविधान यो सुनाइ समितिमा आएर उजुर गर्नु उहाँले कानुन पालना गर्नुभयो कि भएन भन्ने मात्रै मेरो जिज्ञासा हो र उहाँ सही हो कि होइन त्यो पनि मैले भन्ने मेरो कानुनी अधिकार छैन, त्यो त समितिको अधिकार हो। र म यति मात्रै निवेदन गरेँ, अदालतबाट भएको औपचारिक डकुमेन्टलाई सबैले मान्नुपर्छ, सम्मान गर्नुपर्छ, यो कानुनी दायित्व हो। यति मात्रै मैले निवेदन गरेँ।